दिदी, मैले कति बेर घन्टी बजाएँ, ढोका किन नखोल्नु भएको?
म भित्र कोठामा थिएँ, सुनिनँ त्यसैले।
छ्या, कस्तो फोहोर गरेको होला। दिदी, बैठकको भुइँमा त धेरै दाग रहेछ, फिनेल हालेर सफा गर्नुपर्छ क्या? हुन्छ दिदी? गरिदिउँ दिदी?
अँ गर्दे।
दिदी, मलाई त्यहाँ 12 नम्बरको दिदीले भोलि छिटै बोलाउनु भएको छ, म भोलि अलि ढिलो आउँछु है।
ल ल, तर धेरै अबेला नगर है फेरि।
हस्। दिदी, खानामा के बनाऊँ?
फ्रिजमा हेर त, तरकारीहरू के के छन्, जे छ त्यही बना। अनि सुन त, सरको लागि साँझ मैले बनाइदिन्छु, अहिले बनाएको उहाँलाई मन पर्दैन, फ्रेस चाहिन्छ उहाँलाई।
अँ, त्यसो गर्दा राम्रो होला। मैले पनि मेरो बुढाको लागि साँझमा सधैँ फ्रेस खाना बनाउँथेँ, तर उनले त कहिल्यै पनि कदर गरेनन्। अहिले त टेन्सनै छैन, ठिकै भयो। आजभोलि त झन्झटै साफ।
झन्झटै साफ भयो भन्नाले?
के भन्नुभयो दिदी?
तैँले भर्खरै भन्दै थिइस् त किचनमा, आजभोलि टेन्सनै छैन, झन्झटै साफ भयो। के को झन्झट साफ भयो भनेको र?
अरे दिदी, टेन्सन साफ त गर्नै थियो नि। तपाईँ एउटा कुरा भन्नुहोस्, अस्ति मलाई उनले फेरि पिट्यो। म सजाय भोग्न आएको त होइन नि दिनदिनै पिटाइ खानलाई। त्यसपछि त मैले उसैलाई निकालिदिएँ घरबाट।
तैँले उसलाई घरबाटै निकाल्दिस्? तेरा छिमेकीले घरकाले केही भनेनन्? अनि बच्चाहरू नि?
अरे दिदी, तपाईँ आफै भन्नुहोस्, विवाह भएको 2 महिनादेखि उसले मलाई पिट्न सुरु गरेको थियो। मैले सोचेँ ठिकै छ, कहिलेकाहीँ सबैलाई रिस उठ्छ, आफ्नै पति परमेश्वर हुन्, बोल्नु भने समाजमा बेइज्जत हुन्छ, त्यही भएर चुप्प लागे। जब म उसले पिट्दा चुप्प लाएर सहेर बस्थेँ, मेरो सहने शक्तिको त उसले उल्टो फाइदा पो उठाउन खोज्छ। पछि पछि त मलाई उसले प्रत्येक दिन पिट्न थाल्छ बा। यति पिट्छ कि बच्चा बच्चीकै अगाडि पिट्छ बा। तपाईँ आफै भन्नुहोस्, तपाईँको बच्चाको सामुन्ने तपाईँलाई कसैले।
तैँले सम्झाउने कोसिस गरिनस् उसलाई?
ह्या दिदी, सम्झाउने कुरा गर्नुहुन्छ। यस्तो कुरा गर्न खोज्यो कि गाली गर्थ्यो, झाप्पड हान्थ्यो, घरमा सबैलाई थाहा थियो, त्यही पनि सबैले माफैलाई गाली गर्थे। नबोल, यसो नगर, उसो नगर, झगडा नगर, तेरै लग्ने हो, समाजमा बेइज्जत हुन्छ भनेर उल्टो माफैलाई गाली गर्ने। दिदी, मैले जहाँ पनि देखेको छु, हामी महिलाहरूले केही गर्नुभन्दा अघि दोस्रोको बारेमा सोच्नुपर्छ। के भन्नु, उसले मलाई त्यो दिन साह्रै पिटेको थियो, घोक्र्याएर निकाल्यो, त्यो पनि मेरो बच्चा बच्चीकै अगाडि।
अझ भन्थ्यो, मैले भनेका हरेक कुरा मान्छेस् भने तँ यो घरमा बस्न पाउँछेस् भनेर। कसम दिदी, त्यो दिन यति रोएँ यति रोएँ, एक मन भन्छ घर छोडेर कतै जाउँ, एक मन भन्छ पासो लाएर मरौँ।
अँ, अनि के भयो त?
के हुन्थ्यो र दिदी, म पासो लाएँ घर छोडेर गएँ भने त उसलाई हाइसन्च हुन्थ्यो। मेरा बच्चाहरूको दिमागमा पनि नराम्रो असर पर्थ्यो। अरे दिदी, हामी त विवाह गरेर आएको हो नि, उसले जे भने त्यही मान्नलाई हामी नोकर हो र? त्यसपछि दिदी म घर फर्केर गएँ। उसलाई सबक सिकाउँछु भनेर मलाई कति बेला पिट्ला भनेर म कुरेर बसेँ।
किन त्यस्तो गरेको त नि?
दिदी, बस्नलाई छत नभओस् त्यो सहन्छु, तर आफ्नो लागि इज्जत भएन भने त्यो सहन्न। एक्लै बस्छु, तर त्यस्तो घटिया लोग्नेसित बस्दिनँ।
त्यसपछि के भयो त?
त्यसपछि के हुनु नि दिदी, जब ऊ आयो तब मलाई पिट्न सुरु गर्यो। मैले पनि सबै छिमेकीलाई चिच्याएर बोलाएँ, सबैलाई उसको बारेमा बताइदिएँ र पुलिसकोमा गएर उजुरी हालेँ। पुलिस आएर उसलाई लिएर गयो।
तँलाई डर लागेन फेरि ऊ आएर केही गर्यो भने?
दिदी, मेरो विचारमा विवाह गरेपछि माया ममता हुनुपर्छ, डर होइन। अब मलाई उसले जति पटक हात हाल्छ नि, म पनि त्यति पटक उसँग लड्छु। तपाईँ आफै भन्नुहोस्, के मैले गल्ती गरेँ?
ठिकै लाएर त गरिस् होला, मसँग किन सोधे कि अब?
हो, त्यही भएर सोधेको। दिदी, मैले त ठिक गरेँ, तपाईँले कहिले गर्नुहुन्छ? हेर्नुहोस्, गलत काम नगर्नुहोस्, तर अन्याय पनि नसहनुहोस्।